Hello, good morning everyone and welcome back to my YouTube channel and welcome छ मेरो नयाँ भिडियो ब्लगमा स्वागत गर्न चाहन्छु। लिएर रित पुर्याउन लागि जाँदैछौँ हामी। यता हुनुहुन्छ दुई चारजना हाम्रो रित पुर्याउने बाजाहरू। जाँदैछौँ, हाम्रो घर चाहिँ यता होला हो। र सरासर जाँदैछौँ र सुरुदेखि अन्त्यसम्म के कस्तो हुन्छ तपाईँहरू हेर्दै जानुहोस्, म भिडियो बनाउँदै जानेछु होइन। जाँदैछौँ। हाम्रो राईको रीतिरिवाज चाहिँ यस्तो हुन्छ, किनकि यता झोलामा रक्सी छ होइन, यता नि रक्सी छ, बोकिराख्नु भएको छ बाजेहरूले रक्सी सेलरोटी त्यस्तै चाहिन्छ नि त हाम्रो राईको रीतिरिवाजमा चाहिँ। अनि अलिअलि सुँगुरको मासु, परेवा, लोकलको भालेको मासु त्यस्तै चाहिन्छ। त्यही भएर हामी जाँदैछौँ। यहाँ चाहिँ सेलरोटी छ है, जेब्रामा चाहिँ झोला, जेब्रा झोलामा चाहिँ सेलरोटी छ टन्नै होइन। अब जाँदैछौँ हामी सुरुदेखि के अन्त्यसम्म के कस्तो हुन्छ। हाम्रो बाटो चाहिँ धेरै नै लामो छ। हाम्रो यहाँदेखि गोरेटार निस्किनु 2 घन्टा लाग्छ, 2 घन्टादेखि गोरेटारदेखि उता तेर्सो तेर्सो लाग्नुपर्छ। कति लुङ्गिनको बाटो 1 घन्टा आधामा पुगिन्छ होला। त्यसपछि ओह्रालो उकालो त्यस्तै छ बाटो चाहिँ होइन। सुरुदेखि अन्त्यसम्म हेर्नुलाई के कसो हुनेछ होइन। हामी चाहिँ अब ठ्याक्कै शान्ति सोया स्कुल पुग्न लागि सोया डाँडा भन्छ, यहाँ चाहिँ सोया नेवार डाँडा भन्छ। यता लुङथुङ, सुनबलुवा, गोरेटार, सोया है त गाइज। अब हामी चाहिँ पुगिसक्यौँ, यता जानेछौँ। अब हामी माथि गोरेटार, गोरेटारदेखि फेरि लुङ्गिनतर्फ जानेछौँ हामी। बाटो के कस्तो हुनेछ, नौलो मान्छे म, काका त जाँदै गरेको, बाजेहरू नै जाँदै गरेको, हामी चाहिँ अब नौलो मान्छे के कसो हुनेछ होइन। अन्तिमसम्म हेर्नु होला भिडियो होइन। परेवा परेवा होइन नि, यो त चलाउनलाई रितमा।
यो रितमा हिँडेको है माथि।
हामी चाहिँ यहाँ शान्ति सोया चाहिँ स्कुल चाहिँ पछाडि छ होइन, हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। यहाँ दामी भ्यू देखाउँदै म जाँदैछु। हामी चाहिँ हिमाल चाहिँ पर त्यस्तो छ गाइस, यस्तो छ हाम्रो वडा कार्यालय 5 को चाहिँ यहाँ भवन छ होइन, वडा कार्यालय 5
अभी मजा आएगा ना भिड़ो।
यहाँ छ भित्र होइन। लकडी लोड हुँदैछ यहाँ चाहिँ होइन। यस्तो यहाँदेखि चाहिँ पाहाडदेखि चाहिँ तराईतिर लाने यस्तो छ। लोड गर्ने मान्छे यहाँ थुप्रो छन्। हामी चाहिँ अब बुद्ध चोक निस्किँदैछौँ है। यस्तो चाहिँ हाम्रो बुद्ध चोक भन्ने चाहिँ बुद्ध यहाँ छ होइन। Look at this Buddha. अब हामी नरकी सरासर जानेछौँ होइन, माथि नै पुग्नुपर्ने छ। बाटो चाहिँ सिधी सिधी चढिनु पर्ने छ। हामी अब गोरेटार छोडी जाँदैछौँ। गोरेटार चाहिँ यता बजार, यहाँदेखि हामी जाँदैछौँ यता लुङ्गिनतर्फ। यहाँदेखि सरेर जानुपर्ने हुन्छ। देखाउँछु तपाईँहरूले चट्टसँगले हेर्न सक्नुहुनेछ। तोरीबारी पुग्न लाग्यौँ, पुगिसक्यौँ। यहाँ छ लुङ्गिन स्कुल।
यहाँ छ जेब्रामा भारी सेलरोटी त्यस्तै छ। अब पारी जानुपर्ने हुन्छ ठ्याक्कै यहाँदेखि हामी चाहिँ होइन। लुङ्गिन स्कुल चाहिँ हामी चाहिँ यता पुग्यौँ, वडा नम्बर 2 लुङ्गिन स्कुल। यता चाहिँ साकेला नि नाच्छन्। पारी जानुपर्ने छ अरे यो ठ्याक्कै दोकानको पछाडि। हजुर बाजेमा अब हामी झर्दैछौँ, उकालो ओह्रालो त्यस्तै गर्नुपर्ने छ। ओह्रालो यति बेला झर्दैछौँ होइन। बाटो चाहिँ यस्तै रहेछ, झर्नुपर्ने रहेछ ओह्रालो यति बेला चाहिँ होइन। अनि उकालो निस्केपछि भेटिन्छ अरे घर चाहिँ होइन। ओडा बाजे सकेल थाना ओडाङका लोग्ने पूजा म यहाँ मुसी जाँदैछौँ। यहाँ चाहिँ देवी थान रहेछ है। ओडिसा राङ्खा बाजे
12 12 12
12 ओना 12 नमा होला। अच्छी कस्तो हो?
सुपारी 12
सुपारी 12। हेर्दा हेर्दा हामी चाहिँ बाँसघरीमा पुग्यौँ। सम्झेमा होला कि ठर्केमा होला खोजपछि अग्गा हुनु नि के। दसैँ गएपछि चाहिँ यहाँ चाहिँ अलिकति रोड चाहिँ मर्मत भएको रहेछ, त्यही भएर कुन चाहिँ आँडोले यस्तो बनाएको भन्दैछ कि। खासमा यस्तो चाहिँ हुनुपर्ने दसैँ तिहारमा हुनुपर्ने हो कि, तर दसैँ तिहार नि गइसक्यो अनि खडेरी लगाइसक्यो। खासै आजभोलि बाटो बिग्रिँदैन, सुक्खा पर्न लगाइसक्यो, त्यही भएर बाटो चाहिँ बिग्रिँदैन, त्यही भएर। अन्त्यगरी नुहाङ भए चाहिँ होइन यतिको बनाएको राम्रै हो, तर खासमा दसैँ तिहारमा चाहिँ खासमा बनाउनु पर्ने हो, तर धेरैभन्दा धेरै पेसेन्जरहरू हिँड्ने गर्छन्। ओहो हो हो, ओह्रालो रहेछ बाटो चाहिँ। ओ टिसो ठाउँ नि ल्याङ बाजे।
लुङ्गिन गर्छ।
यो चाहिँ हाम्रो लुङ्गिन एरियाको चाहिँ बेस्ट ठाउँ परेछ होइन।
अनि सकेला तल्लो सकिनुवाको खान ए के अरे
यहाँ पारी चाहिँ दिँदै नै रहेको छ, यता बासी खोर
उता माथि नि तल्लो यो के अरे बासी खोरा ए खुक्छ
खुकसुक बासी खोर।
दितेनी भन्छ दितेनी
यो त पानी खानु नि मिल्छ कि के हो बाजे?
चाडुङ
दामी रहेछ है बाजे, एउटा पङ्खा र ठाउँ यस्तो चाहिँ एउटा खतरा मुडुङ गाई चाहिँ।
आमा
यस्तो पाखामा चाहिँ पानी खुवाउने गाई बस्तुलाई राखेको रहेछ यहाँ होइन। सिमेन्टको दामी बनाएको छ होइन।
चार्मिया बानेमा बुढिया सकेर मात्रै
दामी छ यहाँ चाहिँ आम्मा। ओहो दामी रहेछ गाई बस्तुले पानी खुवाउने।
चाडुङ खाऊ यो पानी खाने वस्तुले पानी खाने मान्छे खाने ठाउँ यो सकिनुवा खान यो के अरे यहाँ थेक्लुङ लाग्लु
हाम्रो किराँतको चाहिँ यहाँ साकेला हुन्छ अरे होइन। टाइम टाइममा हुन्छ, 6 महिना 6 महिनामा हुन्छ।
धनबहादुर यहाँको धनबहादुर नावरङ के अरे माइला पनि भन्थे कसो चाहिँ पार्टीमा सकिने ठाउँमा लाग्नु यहाँबाट हो चण्डीको यसो नाच्ने ठाउँ नै।
दामी बनाएको रहेछ होइन। अहिले जेसिबी लगाएर बाटो नि ओह्रालो छ कि फेरि यहाँ फुट्ने सामान छ। यता पछाडि झोलामा चाहिँ अहिले लडिहाल्यो भने फुटिहाल्छ, त्यही भएर गाह्रो छ ओह्रालोमा चाहिँ, बी केयरफुल हुनुपर्छ होइन। चिप्लिएर लड्यो भने त फुटिहाल्छ त्यो चिन्डो त। अनि फेरि हाम्रो यो संस्कारमा चाहिँ अलिकति रीतिरिवाजमा चाहिँ चाहिने त्यो रहेछ, चिन्डो चाहिँ चाहिने रहेछ, त्यही भएर बोकिरहेको छौँ पछाडि। बाटो चाहिँ यस्तो छ कि सबै पानी परेर बगाएछ यता सबै। के हो यस्तो आमामामा यार, खाल्डै खाल्डो छ त नि। ए पाइप त होइन रहेछ, पिपल यता छ बर बिहे गरेको होला यो चाहिँ। यो चाहिँ सेतो स्टिल पाइप चाहिँ कावा खोलाबाट यता लिफ्टिङ गर्दै पानी निकालेको रहेछ।
युङमा हो कि खारी होला।
कावा खोला मुनि तल देखेर यता जानुपर्ने हामी चाहिँ पारी बिसाइरहेको छौँ यति बेला चौतारामा। बाटो चाहिँ यस्तो छ है गाइस, म ससुराली जाने बाटो डेन्जर नै छ। बिहा बाजे माम बिहा बाजे खोइन पुलसम्म खोयो। बाटो चाहिँ यहाँ डेन्जर नै छ है गाइस, ओह्रालो रहेछ लास्टै होइन। भारी छ यस्तो, समथिङ 10 केजी जति होला। ओ my God, पानी परेको बेला त गाह्रो नै हुने रहेछ यस्तोमा त, चिप्लो रहेछ आउने फेरि। आइच पहाडको बाटोमा ससुराली चाहिँ नबनाऊ है, क्या हो नबनाऊ, गाह्रो छ। यहाँ एउटा ढुङ्गा झऱ्यो भने सबै जाने कि मान्छे चाहिँ बिगार छ। यस्तै छ यो लुङ्गिन एरिया पऱ्यो भने यता पारी चाहिँ दितेनी, उता पारी अर्को चाहिँ बासीखोरा खुक्सुक भन्ने रहेछ होइन। हेर्दै जानुहोस् भिडियो अन्त्यसम्म। अब हामी चाहिँ बुवा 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 खोला पुगिसक्यौँ, पार्दैछौँ यहाँ बुवा खोला भन्छ होइन। आराम गरेर चाहिँ यहाँ दाउरा चिर्ने काट्ने पर्ने आराम गरेर छ त्यहाँ माथि। अलैँचीको खेती रहेछ यहाँ फेरि हिलो। यहाँदेखि हामी चाहिँ माथि पुल तरेर जानुपर्ने रहेछ। अलिकति उकालो रहेछ यहाँ। यहाँ चाहिँ आफ्नै उद्घाटन भएको रहेछ होइन, यहाँबाट निकालिन्छ लाइन चाहिँ। यहाँ दितेनीहरूको लाइन रहेछ बनाएको, प्राइभेटली बनाएको रहेछ अलिअलि होइन, सहयोग नि लिएर होला, त्यो मलाई केही नै थाहा छैन। यहाँ चाहिँ लाइनको चाहिँ सुविधा आफ्नै प्राइभेट। रुद्राक्षको दाना माटोक्ने होच तर्स्यो नि म त। यहाँ माथिदेखि यहाँदेखि चाहिँ लाइन आउँदो रहेछ पानीबाट। डेन्जर नै छ है गाइस। त्यहाँको हामी पुल तरेर जानुपर्ने हुन्छ।
यताको गाउँ हो। पानी चाहिँ खतरा आएको छ गाइज, आवाज सुन्न सक्नुहुन्छ। कावा खोलाको शक्ति खेत सबै रोप्ने कावा खोलाको। यहाँ चाहिँ अलिअलि के हो खेतालो गुहारो जस्तो रहेछ। धान चाहिँ झराउने रहेछ यहाँ होइन। तल चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले। आम्मामा यहाँ त टन्नै रहेछ त खेत त यार। अस्ति चाहिँ यही तल चाहिँ यहाँबाट पुच्छरमा चाहिँ बगाएको थियो होइन खेत चाहिँ। अलिअलि अस्ति ठुलो झरी आयो नि, त्यति बेला चाहिँ बगाएको थियो खेत चाहिँ। यहाँ चाहिँ खतरा छ कि
चालेमा होइन यो
मोटर नै आयो खौ
खेतालो रहेछ, यस्तै छ है गाइस।
तारा कि उयो मुखा यो पोल चाहिँ हाते बस्यो ढुङ्गा यो पोल
यति धेरै रहेछ आम्मामा।
मन टोइलेट रे उयाङ चौकीदार याना म ओ चालेका पाइ
म चाहिँ नयाँ हो किनकि दर्शन गर्नुपर्ने हुन्छ होइन।
ओ खेत अनि चाँगा आले घरीमा के छ
पस्नुभन्दा अगाडि चाहिँ लाग्यो है गाइज। पुल चाहिँ अलिकति सानो रहेछ, क्लोज धेरै नै रहेछ। जाँदैछौँ, डेन्जर हल्लिने रहेछ यार, खतरा रहेछ
ओ माथि यो पछि हङको छियाले कि यो यहाँ छ
कावा खोला यार। यो गुहार रहेछ यता।
त्यो यहाँ काला चाहिँ उनले चावा छिर्छ छौ
पौडी खेल्ने त रहेछ, स्विमिङ गर्ने यार। ओ my God,
र उनले मेन थोक्ता कि जाली भरे मसी चावा अन्त खाला दोसै दाङ
बनायो नि यार उता त फेरि। अनि
एउटा यहाँ मलाई उसो ए याको के पासेर रहेछ यो पहङको रे मुनि
सबै दुवाली फर्काएछ नि यता यार। माछा त सखप बनायो होला यार।
म के मिठी
घाम परेछ त नि यहाँ त यार।
हे र खसी ल
ओट दुई पाटाको रहेछ नि त यो। अनि फेरि हाम्रोमा त यो तिन पाटाको हुन्छ, यो दुई पाटाको रहेछ नि त यो। त्यही भएर अलिकति हल्लिने बित्तिकै ठोकिन खोज्ने रहेछ बारमा। कति साङ्लो पानी हो यार। उता आफ्नै तालमा दिइरहेछ। हैट लेडी बनिरहेछ यार, देखाउनु न केस लाउँछ फेरि अहिले। माछा त कति होला यार यो खोलामा त। यो फुल्दाखेरि कस्तो राम्रो देखिन्छ यो। अहिले यस्तो सबै पात झरिरहेछ। पुल हामीले काटिसक्यौँ। कावा खोलाको पावर चाहिँ यति छ है गाइज। यो खेत उता पारीको भित्ता सबै होइन। हावा खाँदै इन्जोय गर्दैछु। चेस
6 बजी तक कोरी
घाम चाहिँ यता डुब्न लागिसक्यो होइन माथि।
टाइम हेक बाई के त युङ या रहेछ।
ठिक छ ठिक छ, यतिको चाहिँ मेहनत दिनुपर्छ है।
पहिला
हामी चाहिँ अब तेर्सै तेर्सो जानुपर्ने रहेछ होइन, यस्तो भिरको बाटो छ। अब हामी केही समयपछि पुग्नेछौँ। सुक्खा ओढार रहेछ यहाँ, सुत्न मिल्ने रहेछ, पानी पर्दाखेरि नझर्ने रहेछ।
यस्तो त भिड चाहिँ हुनु पर्ने कि
ओहो भिरमा यस्तोमा त हुनुपर्ने यार।
यो नि
हैट डेन्जर रहेछ यहाँ त यार भिड।
बाक्राची सारा
भिडमरी बस्दाखेरि हुने रहेछ, नभ्याउने रहेछ। खोइ बाजे, डेन्जर छ यहाँ चाहिँ भिड यस्तो छ।
काया खेती दामी छ
यहाँदेखि चाहिँ लुङ्गिनको भ्यू बेस्ट देखिने रहेछ होइन, घाम चट्टसँग लागिरहेछ, उता चाहिँ देखिरहेछ घाम नै होइन।
खेतमै आउँछ।
म यहाँदेखि भ्यू चाहिँ टान्ने छु, के कसो हुनेछ राम्रोसँग देखिँदो रहेछ। लुङ्गिनको पाखा चाहिँ यस्तो घाम लागिरहेछ, यता चाहिँ बासीखोलातर्फको चाहिँ दुबीसोको घाम।
यो
खोला डेन्जर छ। यस्तो सफा पानी छ तर माछा छैन कि यहाँ चाहिँ पोखरीमा। हो भन्ने गर्छ कि सबैले, मैले नि सुनेको। राम्रो पानीमा चाहिँ माछै हुँदैन अरे, फोहोर पानीमा चाहिँ धेरै माछा हुन्छ अरे क्या। यहाँ नि त्यस्तै छ, राम्रो छ पानी तर एउटै छैन माछा चाहिँ होइन।
कुरुक कुरुक माछा छन्।
हामी चाहिँ यहाँ ठ्याक्कै पुग्न लागिसक्यौँ र यहाँ अलिकति चिन्डोमा चाहिँ रक्सी भर्नु पर्ने रहेछ, त्यही भएर भर्नको लागि यहाँ सरकपात टिपिरहेको छ यस्तो छ होइन। कोब्रो बनाएर सोली बनाएर भर्नु पर्ने हुन्छ होइन। यहाँ पुगिसक्यौँ हामी, नानकुमसुम भन्ने हुन्छ हाम्रो चाहिँ बनताबाट चाहिँ नानकुमसुम भनेर भन्छ होइन। त्यसमा चाहिँ अलिकति त्यो रक्सीहरू त्यस्तै सेलरोटीहरू चाहिने रहेछ, त्यही भएर पात टिपिरहेको छु मैले, यसबाट भर्नुपर्ने हुन्छ होइन। ए भर्दो रहेछ त्यस्तो पनि।
होला नि।
मैले एउटा बाइकमा टिप्छु।
ल
हातेर मैले हातेर
आइया
कहिले घरे टारिया
टोने पाया।
म मेन देखा ओरेन्ज कलर मेन सपिङ छोरा कि ढुङ्गा म यहाँ।
हजुर।
यो
अब हामी चाहिँ जाँदैछौँ यहाँ होइन, बोलाइसक्नु भएको छ उताबाट, त्यही भएर जाँदैछौँ टक्कसँग ढाका टोपिने लागि होइन। यता आउनुहोस् दुईजना बाजे र बुढाउलो, कोम्पिनी भन्छ अरे हाम्रो भन्ताबाट चाहिँ, के भन्छ काले नि भन्छ त्यस्तो। अब हेरौँ के कसो हुन्छ होइन, पुगेपछि हेर्दै जानुहोस् मेरो भिडियो अन्तिमसम्म। Thanks for watching my video. Okay, सबैजनालाई बाई, लभ you सबैजनालाई, बाई बाई।